तपाईँलाई हामी निरन्तर प्रार्थना गर्नेछौँ। यो देश परमेश्वर भएमा मात्रै यो देशको नाउँ बदलिनेछ। तपाईँलाई त कम्पिटिसन गऱ्यो भने पनि परमेश्वरले चाहिँ साह्रो शक्ति दिनुभएको छ तपाईँलाई। त्यो देशको नेताहरूले पनि तपाईँले जतिको चाहिँ मलाई बोलेको जस्तो लाग्दैन है। परमेश्वरलाई धन्यवाद होस्, विशेष गरी परमेश्वरलाई है। अनि म चाहिँ निदाउन लागिरहेको थिएँ, फेरि निदाउँदै झक्काउँदै थिएँ। अनि तपाईँले जुन मलाई पठाइदिनु भएको थियो वचनहरू हेरेँ, साह्रो मिठो वचनहरू बोल्नुभयो। परमेश्वरले हजुरलाई प्रशस्त आशिष गरिदिनु भएको होस्। बल, शक्ति, बुद्धि सबै कुरा परमप्रभुबाटै आउँदछ। अनि तपाईँले प्रचार गर्नुभएपछि चाहिँ म फेरि धेरै मजाले निन्द्राबाट फेरि बिउजेँ। अनि सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि तपाईँको परमेश्वरको पवित्र वचन चाहिँ साह्रै मिठो लाग्यो। निन्द्रा पनि म बिउजेर अनि फेरि सुने। अनि त्यहाँ भएका प्रत्येक मण्डली परिवारले नै आशिष पाउनु भएको छ भनी म विश्वास गर्दछु। अनि मैले पनि आशिष पाएँ। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँलाई हामी निरन्तर प्रार्थना गर्नेछौँ। यो देश परमेश्वर भएमा मात्रै यो देशको नाउँ बदलिनेछ, आमूल परिवर्तन आउनेछ। धन्यवाद छ परमेश्वरलाई, धन्यवाद है। दुःख सुखमा जुनै स्थितिमा नि परमेश्वरलाई हामी धन्यवाद दिँदै जान्छौँ। उहाँकै वचनलाई पहिलो थेसलोनिकी 5:18 पदलाई है, हामी कहिले हार खाँदैनौँ, चाहे हुँदा पनि चाहे नहुँदा पनि परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। अनि तपाईँको वचन चाहिँ साह्रो मिठो छ हौ। तपाईँलाई त कम्पिटिसन गऱ्यो भने पनि परमेश्वरले चाहिँ साह्रो शक्ति दिनुभएको छ तपाईँलाई। त्यो देशको नेताहरूले पनि तपाईँले जतिको चाहिँ मलाई बोलेको जस्तो लाग्दैन है। परमेश्वरलाई धन्यवाद होस् है। तपाईँलाई चाहिँ परमेश्वरले धेरै धेरै आशिष, ज्ञान, बुद्धि, विवेक दिनुभएको छ। परमप्रभुलाई नै महिमा भएको होस्। तपाईँलाई धेरै धेरै आशिष मिलोस्।